सुर्खेतको विकास र निर्माणका निम्ति अबको एक वर्षभित्र काँक्रेबिहारको रूपरेखा बदलिनेछ, बुलबुलेको रूपरेखा बदलिने अवस्था रहनेछ। परापूर्वकालदेखि मूलपानी रानीघाट भोरीगाउँसम्मको जुन बाटो छ, भोरीगाउँ पुर्याउन नसके पनि रानीघाटसम्म सहज र सरल ढङ्गले जान सक्ने बाटाका रूपमा यसलाई रूपान्तरित गरिने एउटा अवस्था छ। भर्खरै मात्रै काठमाडौँमा आएको बाढीले त यो त के पो राजधानी रहेछ भन्ने परिस्थितिले झझल्को हामीलाई पनि दिइरहेको एउटा अवस्था छ। जसरी बागमती वा उपत्यकाको निकास चोबारबाट हुन्छ, हाम्रो पनि उपत्यकाभरिको सबैको निकास हुने ठाउँलाई निकास भन्ने चलन छ। त्यस्तो नहोस् भन्नका निम्ति अर्को कुनै पनि बेला बाढी पहिरो आउँदा अहिलेको काठमाडौँ जस्तो फेरि वीरेन्द्रनगर नहोस् भन्नका निम्ति आवश्यक योजना र सोचका साथ अगाडि बढिरहेको एउटा अवस्था छ। तर हामीसँग साधन र स्रोत थोरै छ। हाम्रो सबै पैसा हाले पनि हामीले हिँड्ने बाटाहरूका खाल्टा पुर्न सक्ने पनि पैसा छैन। बाटा बढाएका बढाइ छौँ। यसो हिँड्न नजानेर कहीँ लडियो भने पनि आफूले हिँड्न नजानेर लडिएको होइन, कस्तो नेता भएछ भनेर गाली गर्ने चलन छँदैछ। त्यसको एउटा पात्र म हुँदै हुँ, त्यस्तो देख्छु। कतिपय त्यस्ता बाटाहरूलाई दसैँ अगाडि त व्यवस्थित गर्न सकिएन, तर खास गरी प्रदेश अस्पताल चाहे जताबाट पनि आउनुपर्ने जुन यो बाटो छ, त्यसको जुन दुरावस्था छ, दसैँ अगाडि त त्यसको सुधार गर्न सकिएन। दसैँ र तिहारका बिचमा यो लगायत यस्ता महत्त्वपूर्ण बाटाहरूको जुन दुरावस्था छ, त्यसमा हिँड्न लायक मर्मत र सम्भार गरेर भए पनि अलि व्यवस्थित गर्ने कुरा योजना तपाईँहरूका बिचमा रहेको म जानकारी गराउन चाहन्छु। यी लगायत स्कुलका कुरा, पर्यटनका कुरा, खेलकुदका कुरा अगाडि बढाइएको एउटा अवस्था छ। त्यसअनुसार तपाईँहरूले पनि सहयोग समर्थन गर्नुभएको छ। त्यसका निम्ति म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो आधारबाट अगाडि बढेका छौँ।